कार्यक्रम आवाजमा स्वागत छ। म केशवराज विष्ट। कार्यक्रम आवाजको यो श्रृङ्खलामा हामीले यो देशको समसामयिक राजनीतिक विषयमा केही चर्चा गर्छौँ। यो देशमा युवा सङ्गठनहरूले, विभिन्न युवा प्रतिनिधिहरूले देशको राजनीतिक परिवर्तनमा धेरै ठुलो योगदान गरेका छन्, इतिहास बनाएका छन्। देशको व्यवस्था परिवर्तन गरेर यो अवस्थासम्म आइपुग्न, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउन, राणाकालदेखि राजाकाल हुँदै प्रजातन्त्र र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुर्याउन नेपाली युवाहरूको भयङ्कर महत्त्वपूर्ण भूमिका रहेको छ। विभिन्न राजनैतिक दलका भातृ सङ्गठन, युवा सङ्गठनहरू एकताबद्ध भएर राजनीतिक परिवर्तन, हामी जनतालाई हक अधिकार दिन, संविधान दिन, संविधान सभा मार्फत संविधान दिन युवाको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहिआएको छ। र विभिन्न राजनीतिक दलका युवा सङ्गठनहरू देश निर्माणमा जुटिरहेका छन्, लागिरहेका छन्। यसै सन्दर्भमा आज हामीले फेरि यति बेला नेपालमा युवाहरूमा नैराश्यता बढेको छ, राजनीतिकप्रति नैराश्यपन बढेको छ, बेरोजगारी बढेकै छ, विदेश जाने लहर चलेकै छ, व्यवस्था परिवर्तन भयो अवस्थामा परिवर्तन भएन भन्ने गुनासो आम सुनिएको छ। त्यो अवस्था चिर्नलाई नेपाली युवा सङ्घ सङ्गठनहरू के गर्दैछन् भन्ने आजको मुख्य जिज्ञासा हुनेछ। यही सन्दर्भमा कुरा गर्न आज हामीले राष्ट्रिय युवा सङ्घका उपाध्यक्ष कृष्णहरि केसीलाई स्टुडियोमा निम्ताएका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद केशवजी।
मैले थोरै कोसिस गरेँ पृष्ठभूमिमा। खैर, जे भने पनि यहाँले नेपालको राजनीतिक व्यवस्था परिवर्तन गरेर आजको अवस्थासम्म ल्याउनलाई युवा सङ्घ सङ्गठनको महत्त्वपूर्ण भूमिका छ। यहाँ नेकपा एमाले अन्तर्गत भातृ सङ्गठनको युवा सङ्घको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ।
हजुर।
यतिखेर युवा सङ्घ के गरिरहेको छ?
राष्ट्रिय युवा सङ्घ नेपाल नेपालको प्रगतिशील आन्दोलनको अग्रणी संस्था हो। राष्ट्रिय युवा सङ्घ नेपालले लोकतान्त्रिक व्यवस्था निर्माण गर्नका लागि, सँगै लोकतान्त्रिक गणतन्त्र ल्याउनका लागि महत्त्वपूर्ण र ऐतिहासिक भूमिका निर्वाह गर्दै आइरहेको छ। र हामी त के भन्छौँ भने लोकतन्त्रको हामी च्याम्पियन भयौँ, सडक सङ्घर्षको हामी बाघ भयौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ हामी जननी सङ्गठनको रूपमा पनि स्थापित छौँ। र धेरै राजनीतिक पार्टीहरूले आफ्ना दस्तावेजहरूमा राजतन्त्रलाई राखिरहँदा हामीले युवाको चाहना गणतन्त्रको स्थापना भनेर सबभन्दा पहिला गणतन्त्रको आवाज बुलन्द गर्ने सङ्गठन यो चरणसम्म ल्याउने सङ्गठनको रूपमा राष्ट्रिय युवा सङ्घ नेपाल रहेको छ।
सुरुवात गऱ्यौँ र यो चरणसम्म पुग्यौँ। अहिले के गर्दैछ? मैले भने यो भूमिकाको बारेमा मैले अलिकति चर्चा गरेँ।
र म तपाईँलाई के भन्छु भने अहिले तपाईँले पृष्ठभागमा व्यवस्था परिवर्तन भयो, व्यवस्था परिवर्तनका युवा सङ्गठनहरू पायोनियर्स भए, तर अवस्था परिवर्तन भएन भन्ने जुन कुरा गर्नुभएको छ, अवस्था परिवर्तन नभएको भन्ने होइन। हरेक कुरा तुलनात्मक हिसाबले परिवर्तन भएको छ। हामी मात्रात्मक परिवर्तन त भएको देख्छौँ, तर यतिले पुगिरहेको छैन। राष्ट्रिय युवा सङ्घ नेपाल सुधारवादी सङ्गठन होइन। समाजमा धेरै सुधारहरू भइरहेछन्। अब हामी यसलाई चाहिँ रूपान्तरण गर्न चाहन्छौँ। हामीले के भन्यौँ भन्दाखेरि चाहिँ व्यवस्था परिवर्तन एउटा साधन हो,
साध्य होइन।
साध्य होइन। त्यसकारण हामीले के भन्यौँ भन्दाखेरि चाहिँ हाम्रो मुख्य साध्य चाहिँ के हो त राष्ट्रिय युवा सङ्घ नेपालको भन्दाखेरि चाहिँ सामाजिक, आर्थिक र सांस्कृतिक रूपान्तरण हो। त्यसकारण हामीले के भन्यौँ भन्दा हाम्रो मूल नारै के छ त भन्दा यो रणनैतिक नारा न्यायप्रेमी युवाहरू राष्ट्रिय युवा सङ्घमा, सामाजिक परिवर्तन युवाको काँधमा हामीले भनेका छौँ। त्यसकारण हामीले यो समाजलाई धेरै हिसाबले न्यायपूर्ण समाज निर्माण गर्नुपर्नेछ। समाजमा विकृति छ, समाजमा विभेद छ।
त्यतातिर आउँला जस्तो तपाईँले भन्नुभयो, यहाँले भन्नुभयो अवस्था परिवर्तन, मैले भनिरहेको छैन। तमाम जनताहरूमा अवस्था परिवर्तन भएन, रोजगारी भएन, शिक्षा गुणस्तरीय भएन, प्रयोगात्मक शिक्षा भएन, स्वास्थ्य चाहिँ प्रोपर चाहिँ मान्छेले पाएन, संविधानको मौलिक हकमा मात्रै सीमित भयो भनेको सन्दर्भमा कसरी अवस्था परिवर्तन भयो भनिरहनु भएको छ यहाँ? के के परिवर्तन भयो त?
हो, यही कुरामा म तपाईँबाट पुग्दै थिएँ। हिजो र आजकोमा हाम्रो विकासको हिसाबले धेरै परिवर्तन भइसकेको छ। कनेक्टिभिटीको हिसाबले आज 95% भन्दा बढी ठाउँमा हाम्रो स्थानीय तहहरूमै सडकको पहुँच भएको छ। विद्युत लगभग 100% नेपाली जनताको पहुँचमा पुगेको छ। सञ्चार सुविधा त्यही ढङ्गले नै विस्तार भएको छ। त्यसकारण हाम्रो लाइफस्टाइल पनि पहिलाको भन्दा अहिले धेरै नै रूपान्तरण भएको छ। तर यतिले पुगेको छ त भन्दा यतिले पुगेको छैन। हामी यसलाई के गर्न चाहन्छौँ, योभन्दा रूपान्तरण गर्न चाहन्छौँ। त्यसकारण हामीले के भन्यौँ भन्दाखेरि चाहिँ तपाईँले अहिले जे प्रसङ्ग उठाउनुभयो, के के चाहिँ तिमीहरूले गर्यौ त, हामी राष्ट्रिय युवा सङ्घ नेपाल समाजको सचेतक हो। समाजको रूपान्तरण गर्नलाई मान्छेको सोच र चिन्तनलाई बदल्नु पर्नेछ।
जनता अभिवृद्धि गर्ने भूमिकामा चाहिँ युवा सङ्घ छ।
हो, जनचेतना हामीले अभिवृद्धि गरिरहेकै छौँ हामीले। त्यस कारण अहिले हामीले के देखिरहेको छौँ भन्दाखेरि चाहिँ हाम्रो नेपाली समाजमा हाम्रो धेरै युवाहरू अहिले बरालिएको अवस्था छ। अब यो बरालिने किन बरालियो त भन्दाखेरि चाहिँ तपाईँले जेन्युन कुरा गर्नुभएको छ कि कहिलेकाहीँ हामीले जाँतो घुमाउँछौँ क्या, म गाउँबाट आएको मान्छे हो, हामीले जाँतो पिन्छौँ, जाँतो पिन्दाखेरि जाँतोमा ओहिरो भएन भने अर्थात् जाँतोमा हामीले सामान नहालिकन घुमायौँ भने त्यो जाँतोले पिस्ने क्षमता नष्ट गर्छ। त्यो जाँतोले पिस्ने क्षमता नष्ट गर्यो भने फेरि बेला बेलामा हामीले टुकटुकीले ठुङ्नुपर्छ, उदाउनुपर्छ।
भनौँ त्यो बनाउनु पर्छ, उदाउनु पर्छ, अर्को भाषामा भन्यो भने त्यसलाई।
त्यस कारणले अब हामीले के गर्नुपर्ने छ भन्दा नेपाली युवा समुदायमा अहिले पछिल्लोचोटि यो निराशाको ओथारा बस्यो कि एक हिसाबले भने अराजकताले नै ओथारा बस्यो। त अराजकताले यस्तो कोरेलिरहेको छ कि समाजलाई, अब यसबाट के निस्किने हो त भन्दाखेरि चाहिँ एकदम डिपफेक निस्किन्छ। डिपफेकबाट के हुन्छ, मान्छेहरू त दिग्भ्रमित हुन्छ। अब दिग्भ्रमबाट निस्किने अर्को के हो भने डिप्रेसन हो। र सिँगै युवा पुस्तालाई डिप्रेसनमा लगेर अनि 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 यो हजुर
करिब करिब त्यो अवस्था आइपुगेको छ केसीजी। हो, तपाईँले यो भनिरहँदा युवा सङ्घको उपाध्यक्ष आएर मैले सोध्नै पर्छ, युवाहरूमा चाहिँ नैराश्यता, आक्रोश होइन, वितृष्णा बढाएको छ, राजनीतिप्रति घृणा बढाएको छ, अराजकता चाहिँ अनैतिकता एकदम व्यापक प्रदर्शन भएको छ। अहिले हामी देख्छौँ युवाहरू भने त अहिले त सोसियल साइटमा मोबाइलमा एउटालाई गाली गर्ने, कति कमेन्ट आयो भनेर गर्ने बस्ने, मेरो फलोवर्स कति भयो भनेर बस्ने अवस्था, के यसले देशको निकास पाउँछ, देश सही गन्तव्यमा पुग्छ?
अनि देश
हो, यो चिर्नलाई युवा सङ्घको भूमिका के हो, कार्ययोजना के हो, कार्यनीति के हो?
हो, हामीले के भन्यौँ भन्दाखेरि चाहिँ अब यसरी पुग्दैन। यो हुनुको कारण भनेको चाहिँ धेरै कारणहरूभित्र अहिले तपाईँले भनेको हाम्रो शिक्षा कस्तो भयो त, हामीले दिने विद्यालय कस्तो भयो त, अब हामीले नयाँ ढङ्गले सोच्नुपर्छ भनेर राष्ट्रिय युवा सङ्घ नेपालले आफ्नो दस्तावेजमै र महाधिवेशनबाट हामीले के फैसला गऱ्यौँ त भन्दाखेरि सबभन्दा पहिला नेपाललाई अझ उन्नत स्तरमा लैजाने हो भने, यो लोकतन्त्रलाई अझ बढी सुदृढीकरण गर्ने हो भने र हाम्रो सामाजिक, आर्थिक र सांस्कृतिक रूपान्तरण गर्ने हो भने यसमा गर्नुपर्ने मुख्य काम भनेको चाहिँ शिक्षालाई नै रूपान्तरण गर्नुपर्ने छ। त्यसैले हाम्रो त्यो शिक्षालाई रूपान्तरण गर्दा हाम्रो विद्यालयलाई नै, अब विद्यालयलाई हाम्रो सिप घरको रूपमा किन विकास नगर्ने, हाम्रो विद्यालयलाई उद्यमी घरको रूपमा हामीले किन विकास नगर्ने? आज हाम्रो 10 कक्षा पढ्ने विद्यार्थीले घरमा जाँदाखेरि एउटा दसैँ मान्न सक्छु बुबा मैले चाहिँ यो वर्षको खसी चाहिँ मैले लिएर आएँ भने किन नबनाउनु? त्यस कारण हाम्रो विद्यालयलाई सिप घरको रूपमा लैजानुपर्छ। त्यस कारण शिक्षासँग सिप जोडौँ, सिपसँग श्रम जोडौँ, श्रमसँग उत्पादन जोडौँ, उत्पादनसँग निर्यात जोडौँ। त्यो उपभोगमुखी मात्रै होइन, अब हाम्रो देश निर्यातमुखी उत्पादन हुनु पर्यो।
निर्यातमुखी उत्पादन हुनु पर्यो भन्ने।
त्यो हिसाबले अब हामी जानुपर्छ भने यस वर्ष हामीलाई के गौरव लागिरहेछ भने धेरै निराशा खेती गर्नु जरुरी छैन। हामीले भनिरहेकै छौँ, यो भनेर मात्रै पुग्छ भनेर मान्छेले भन्छन्, यो तेरा गफले मात्रै हुन्छ भन्छन्। म उहाँहरूलाई के भन्न चाहन्छु भने नि, घर ठुलो बनाउने हो भने पहिला त नक्सै बनाउनुपर्छ क्या। पहिला किन जग नखनेको भनेर त्यहाँ युट्युबतिर कमेन्ट आइहाल्छ। जग त खन्नुपर्छ, जग खन्नुभन्दा पहिला त हामीले गुरु योजना त चाहियो नि।
तर नक्सा बनाएर गुरु योजना बनाएर अनि जग खन्ने
हो, अब हामी कस्तो घर बनाउँदैछौँ, कहाँ पुग्दैछौँ, हामीले निरन्तर निरन्तर निश्चित प्लानका साथ हामीले के भन्यौँ, समाजमा विभेद छ, समाजमा विकृति छ, समाजमा पिछडापन छ, समाजमा चाहिँ अझै पनि रूढिग्रस्त चिन्तन छ।
भनेपछि अहिले युवा सङ्घ गुरु योजना बनाउँदैछ,
आज पनि अक्षता गेडा हेरेर विषय हुन्छ भनेर हिँडिरहेछ मान्छे, भिडियो एक्सरे गर्नुपर्ने कुरामा अक्षता गेडा गनिरहेछ। हाम्रो समाजमा अहिले पनि धामी झाँक्रीमा विश्वास गर्ने समुदाय प्रशस्ति छन्। अझै पनि चिना रेखा र हस्तरेखा हेर्ने विश्वास गर्ने हो कि पसिनामा विश्वास गर्ने हो भन्दा समाजमा रूपान्तरण गर्नुपर्ने सांस्कृतिक रूपान्तरणको पाटो पनि एउटा छ। समाजलाई रिभिजिट गर्ने कुरामा लैजानुपर्छ र समाजलाई वैज्ञानिकरण गर्नुपर्ने एउटा पाटो हामीसँग जोडिया छ। अर्को कुरा चाहिँ समाजभित्र हामीले गहिरो गरी विश्वास के गर्नुपर्छ भन्दाखेरि चाहिँ समृद्धि ल्याउने हो भने सबभन्दा पहिला केबाट समृद्धि आउँछ, श्रमबाटै समृद्धि आउँछ। र मान्छेलाई आज यो मान्छे कसैले मान्छे बनाइदिएको हो भने मान्छेलाई अरू यो प्रकृति जगतबाट अलग कसैले बनाएको, अर्थात् यो उत्कृष्ट कसैले बनाएको भने उसको श्रमको क्षमताले हो।
उसको श्रमको क्षमताले बनेको
र यो ज्ञान मान्छेले जुन भनिरहेछ ज्ञानको स्रोत पनि कहीँ छ भने त्यही श्रममा छ। त्यसैले आज हाम्रो ज्ञानको स्रोत किन अलिअलि ठप्प छ त नेपालमा भन्दाखेरि चाहिँ हाम्रा धेरै काम गर्ने क्षेत्रहरू, हाम्रा धेरै श्रम गर्ने ठाउँहरू, औद्योगिक क्षेत्रहरू हाम्रो कम भइसकेपछि हाम्रो उत्पादक शक्ति के भयो त भन्दा पलायन भयो।
ह्रास भयो, घट्यो।
अब जब पलायन भइसकेपछि उसले श्रममा उसको जे संलग्नता हुन्थ्यो त्यसमा जुन प्रकारको उसले नलेज डेभलप हुँदै फेरि अर्को खालको चाहिँ उसले श्रमको साधन बनाउँथ्यो, फेरि त्यो साधनलाई मान्छेको जीवनलाई सन्तुलित बनाउनलाई फेरि त्योभन्दा अझ सजिलो सरलीकृत गर्नका लागि अझ उन्नत स्तरको उसले प्रविधि डेभलप गर्थ्यो र निरन्तर उसको ज्ञानको विकास गरिरहन्थ्यो। त्यो ज्ञान विकासको एउटा ज्ञानको स्रोतमै एउटा अवरुद्ध हुने गरी मान्छेहरूको पलायनको जुन स्थिति छ यसलाई अब हामीले रोक्नुपर्छ। र नेपाल अहिले यस्तो यो नेपाल हो, नेपाल अब यस्तो अवस्थामा छ, धेरै योजनाहरू छन्।
रोक्ने कसरी? रोक्न पर्छ त भयो, रोक्ने चाहिँ कसरी? त्यसको योजना के छ? रोक्ने योजना चाहिँ
नेपाल यस्तो अवस्थामा छ, हेर्नुहोस् अहिले नेपाल चाहिँ बोनस पपुलेसन भएको देश हो। त्यसकारण आज हामीसँग 42.56% युवाहरू भएको देश हो यो। त्यस देश बन्छ भने यही युवाहरूले बन्छ। त्यस कारण देशका युवाहरूले देशबाट युवाहरू पलायनबाट मात्रै बन्दैन। देशमा युवा गर्दै गर्दैन भन्ने होइन, देशमा गर्नुपर्छ। आज दिनभरि बाबुआमाले कामदार नपाउने, छोराछोरीले काम नपाउने, अर्थात् यो किन यस्तो भयो त भन्दा यसमा हाम्रो चिन्तनले काम गरिरहेछ।
हाम्रो सोचलाई बदल्नुपर्छ। मान्छे बदल्ने भने त उसको सोच र चिन्तन बदल्ने हो। किनभने आज कस्तो छ भन्नुहुन्छ भने मान्छेलाई डिग्री गरेको छ हलो जोत भने हलो जोत्दैन, तर हलो नजोत्दै ऊ के जोत्छ त भन्दाखेरि चाहिँ त्यो श्रम चाहिँ हामीसँग फ्रेन्डली भएन। त्यो फ्रेन्डली कसरी बनाउन सकिन्छ त? त्यस कारण मैले एउटा नारा बनाएको छु, हाम्रो राष्ट्रिय युवा सङ्घको नारा हो, श्रम मैत्री प्रविधिको विकास, कोशीले निर्माण अबको निकास हुनुपर्दछ। नेपाल माटो किन्नु पर्दैन, हरेक ठाउँको माटो उर्वरयुक्त माटो छ। हाम्रो यस्तो नेपाल छ, यो नेपालको हरेक पानीलाई हामीले सलाइन पानी बनाउन सक्छौँ, मिनरल वाटर बनाउन सक्छौँ। यसलाई चाहिँ हामीले टर्बाइनमा छिराइसकेपछि बिजुली निकाल्न सक्छौँ, कुलोमा छिराइसकेपछि नहर बनाउन सक्छौँ। त्यस कारण भेरी बाबाई डाइभर्सन, सुनकोशी मरिन डाइभर्सन पनि त्यहाँ गएर सिँचाइ गर्न थाल्यो नि त हो। भनेपछि अब नेपाल सम्भावनै सम्भावना देश हो। पर्यटकको हिसाबले नेपाल सिँगै विश्वको मान्छेहरूलाई आकर्षित गर्ने यति धेरै ठाउँ सम्भावना छ नि त हो।
म्युजियम हो, कुरै छैन, डेफिनेटली
अब यसमा हामीले किन लगानी नगर्ने, युवाहरूलाई अब यता इङ्गेज किन नगर्ने, अब युवाहरूलाई त्यतातिर ध्यान दिनुपर्छ है भन्ने हिसाबले हामीले के भन्यो भने श्रम मैत्री प्रविधिको विकास, कोसेली निर्माण अबको निकास हुनुपर्छ हामीले भन्यौँ। त्यो भनेको चाहिँ हलो जोत्दैन होला तर ट्र्याक्टर त जोत्छ नि त।
हो। त्यो चाहिँ राज्यले त्यो लेभलको नीति बनाएको छ।
अब हिजो चाहिँ हो, त्यस कारण अब राज्यलाई हामीले के भनिरहेको छौँ भन्दाखेरि चाहिँ श्रम मैत्री प्रविधिको विकास गर्नु पर्यो। त्यस कारण अब हामीले के गर्नु पर्यो भन्दा यो ट्र्याक्टर पनि कस्तो भन्दा तराईमा एक खालको ट्र्याक्टर चाहिएला, पहाडमा अर्को खालको, हिमालमा अर्को खालको चाहिएला, हो त्यो खालको त बनाउन सकिँदो रहेछ नि त, सकिन्छ नि त।
पहाडमा अर्को खालको चाहिएला।
अब हामीले त्यो ढङ्गले जानुपर्ने एउटा स्थिति त्यो छ। अर्को मैले किन श्रम मैत्री प्रविधि भने भन्दा मान्छेलाई साबुन दियो भने लुगा धुँदैन अहिले, अनि त्यसपछि कुचो दियो भने बढार्दैन, भ्याक्युम दियो भने त बढार्दो रहेछ नि त, वासिङ मेसिन दियो भने श्रीमती कपडा पनि धुन थाल्छ नि त। अब चिन्तन त बदल्यो नि त त्यहाँ मान्छे। अब बिस्तारै मान्छे कहाँ जान्छ, श्रममा हाम फाल्ने। हाम्रो प्रविधि त्यस्तो हुनु पऱ्यो, श्रममा हाम फाल्ने खालको नीति हुनु पऱ्यो।
त्यो त अहिले भने तपाईँले भने केसीजीले भने जस्तै लाइफ स्टाइल चेन्ज भयो, युवाहरू चेन्ज भयो भने जस्तै गह्रो बाँझो हो नि त।
हो म त्यो हो यो काममा अब हामी जाँदैछौँ,
घरमुनि चाहिँ सुन्तला काउली चाहिँ हरेक फल्थ्यो, कफी हुन्थ्यो होइन। मानौँ ल त्यो पहाडका जग्गा सुर्का सर्की छन् भने सुन्तला लगाएर त हरेक वर्ष टिप्ने चाहिँ आम्दानी हुन्छ, स्याउको हुन्छ भने जग्गाहरू बाँझो रहने अनि काम नपाउने, त्यसलाई व्यवस्थित र मर्यादित चाहिँ आधुनिकरणको चाहिँ कागजमा भयो, व्यवहारमा भएन, त्यस कारणले युवा पलायन भयो भन्ने।
भइरहेछ हो हो यही कुरा अब राष्ट्रिय युवा सङ्घले पोलिसी बनाउने कुरामा हो। हामी आफैले सबैले यो गर भन्दा हामी आफै पोलिसी निर्माण नभई त हुँदैन। त्यस कारण हामीले के भन्यौँ, यस वर्ष हामीले सेल्युट कसलाई गर्नुपर्छ, जुम्लालाई गर्नुपर्छ, जसले 1 अरबभन्दा बढीको स्याउ बेचेको छ नि त, छैन त। त्यस कारण हामीले के भन्यौँ भन्दा त्यति बेर 1 अरबको स्याउ बेच्यो, तर हामीले सरकारलाई यस्तो ध्यान दिइरहेका छौँ कि हामीले सरकारलाई 7 प्रदेशमा आधुनिक, उच्च आधुनिक कोल्ड स्टोर निर्माण गर भनेर हामीले सुझाव दिएका छौँ। हरेक जिल्लाहरूमा, प्रत्येक जिल्लाहरूमा कमसेकम एउटा सङ्कलन केन्द्र चाहिँ निर्माण गर है, हरेक पालिकामा कोसेली घर निर्माण गर है, 753वटा कोसेली घर निर्माण गर है। यो किन त्यसो मैले भनेको भन्दाखेरि चाहिँ आज भोलि हामीले स्याउ महँगो भइसक्यो, अचेलभरि स्याउमा मैले खान पाएको छैन, अब चैत वैशाखमा पनि स्याउ खोज्छ नि त, तर नेपाली बजारमा त स्याउ बिक्री भइरहेकै छ नि त। भन्दा हाम्रो बेमौसममा बेच्न सक्ने वा बेमौसमसम्म सङ्कलन गर्न सक्ने कोल्ड स्टोर हाम्रो छैन भने अब हामीले बेमौसममा बिक्री गर्न सक्ने र हाम्रा माललाई भ्यालु एड गरेर बेच्न सक्ने स्थितिमा हामीले किन नबनाउने हो?
तपाईँले भनेको यी कुराहरू कहिले बन्ला, लागु होला?
यो कुरामा हामीले राज्यलाई के भनिरहेका छौँ, अब यो पोलिसी निर्माण गर, यो ढङ्गले जानुपर्छ र हामी यो ढङ्गले राजनीति गरिरहेछौँ। एउटा एउटा
यो पोलिसी निर्माण कहिलेसम्म होला र कहिलेसम्म कार्यान्वयन होला, के आश्वस्त गर्नुहुन्छ?
अनि निरन्तर भइरहेछ। जस्तो तपाईँले भने गति चाहिँ
अहिले भनौँ न, यहाँकै चाहिँ नि नेतृत्वको सरकार छ अहिले एक हिसाबले भन्यो भने तपाईँ आशावादी हुनुहुन्छ यो सरकारले गर्न सक्छ र अबको अर्को चाहिँ हामी यस्तै अन्तर्वार्तामा बस्छौँ त्यतिखेर हाम्रो यो पोलिसीले हिट गर्यो भन्ने आधार राख्नुहुन्छ?
हजुर हजुर म चाहिँ आशावादी छु। म किन आशावादी छु भन्दा नेपालमा धेरै कुरा भइरहेको छ। अहिले पनि नेपालमा केही भएको छैन भन्नेहरूलाई यति त सामान्य कुरा त होइन नि त, होइन?
यो राजनीतिक नेतृत्वले गरेर भएको छ कि समयक्रमले आफै भएको छ भन्ने पनि छ है गुनासो?
समयक्रमले हुँदैन सर, समयक्रमले त्यहाँ पहल कदमी चाहिन्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु कि योभन्दा अगाडि एकचोटि रामेछापको, म रामेछाप खाँडादेवी गाउँपालिका जन्मेको, त्यहाँ हाम्रो बाटो र त्यहाँको बिजुली, त्यहाँको विकासको अवस्था हेर्दाखेरि चाहिँ जब त्यहाँ कैलाश ढुङ्गेल चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो नि प्रदेशको, त्यहाँ प्रदेशको अर्थमन्त्री भइसके पछाडि त्यहाँका बाटोहरू चाहिँ 3 वर्षभित्र पिच पनि भए, बिजुली सबै घरमा गयो, त्यही पनि प्लास्टिक कोटेड बिजुलीहरू गए, नाङ्गा तारहरू मुक्त हुँदै गए, होइन? त्यहाँ के भन्छ त्यो 20 सयको चाहिँ अस्पतालहरू निर्माण भए, विद्यालयहरू सबै चाहिँ अत्याधुनिक स्टाइलको निर्माण भए। अब अहिले फेरि पुरै अवरुद्ध जस्तो भएको छ।
हो, यहीँनिर रोकेर मैले यहीँनिर केसीजीले रोकेँ, एक मिनट रोकेँ, एक मिनट रोकेँ।
हो किन अवरुद्ध? म तपाईँलाई किन भन्छु, पहल कदमी त चाहिँदो रहेछ नि त।
मैले के भने
पहल कदमी बिना एकदम स्वतःस्फूर्त बजेट विकास हुन्थ्यो भनेदेखि आज त्यो ठाउँमा फेरि स्वतःस्फूर्त किन अर्को काम भएको छैन त?
हो, यो जनतामा सुन्नु सुन्नु, एक मिनट, एक मिनट,
हो त्यसमा पहल कदम, म तपाईँलाई भन्छु कि पहल कदमी जरुरी छ। किन जरुरी छ भने हामी राजनीतिक दलहरू भनेका सुडेनी जस्ता हौँ। त्यहाँ समाजको रूपान्तरण चाहिँ कस्तो हुन्छ भने सुडेनीले गर्भधानै नभइकन जबरजस्ती बच्चा त जन्माउन सक्दैन नि। सुडेनीको काम के हो भने जब समाजमा गर्भधान हुन्छ तिनले सकुशल तवरले आमाको पनि र बच्चाको पनि सुरक्षित तवरले शिशुको पनि पैदा गर्ने, आमाको पनि रक्षा गर्ने, यो स्थितिमा पुर्याउने भनेको हामी समाजको सुडेनी हौँ।
ओके, एक सेकेन्ड, म एक सेकेन्ड तपाईँलाई रोकेँ।
त्यस कारण समाजमा निश्चित गर्भाधान त हुनु पऱ्यो नि। म तपाईँलाई यो के गर्दैछ युवा सङ्घ भन्ने सन्दर्भको कुरा चाहिँ म त्यहाँ म गर्दै थिएँ।
ओके, होइन ठिक छ, एकदम राम्रो। तर यहीँनिर रोकेँ, तपाईँले भने जस्तै जनतामा नैराश्यता आएको कुरा त तपाईँको कारणबाट नै पुष्टि भयो नि। सम्बन्धित ठाउँको नेता भएपछि त्यहाँ बाटोसाटो विकास हुने, अस्पताल बन्ने, देशभरि समन्वयिक विकास नहुने, जो नेता छ त्यही ठाउँमा त्यही बन्ने भएपछि जनतामा कसरी आशा जाग्छ मलाई भनिदिनुहोस् त।
होइन, समन्वयिक विकास त हुन्छ नै, तर यसमा निश्चित
भने त अहिले भर्खरै भन्नुभयो कैलाश ढुङ्गेल अर्थमन्त्री भएपछि बन्यो न त, कहिले बनाएको थिएन।
हो। त्यसो त तपाईँहरू यहाँ अहिले समाज हो, अहिले समाजमा के
यस्तै अवस्था देशको हरेक जिल्लामा छ, हरेक जिल्लामा छ। अब यसलाई कसरी समन्वयिक विकास गर्ने, राज्यले कसरी समाज विकासहरू पुर्याउने, योजनाहरू पुर्याउने, अथवा रोजगारी सिर्जना गर्ने, शिक्षा सबै ठाउँमा हिमाल पहाड तराई सबैलाई शिक्षा कसरी पुर्याउने भन्ने चिन्ताको विषय हो कि होइन?
होइन, समन्वयिक विकास त अहिले हरेक स्थानीय तहमा बजेट गएकै छ, समन्वयिक ढङ्गले गएकै छ। तर जुन ढङ्गले पहल कदमी चाहिन्छ, जसरी भनौँ न भक्तपुरकै क्षेत्र भनौँ न, अहिले देशको सबभन्दा राम्रो विकास भएको र नमुना धेरै पालिकाका मान्छेहरू म भिजिट गर्न आएको देख्छु।
त्यो त भनेपछि हरेक जिल्लाको नेता चाहिँ मन्त्री बन्नु पर्यो।
जस्तो म मन्त्री होइन, सबै जिल्लाको मन्त्री बन्नुपर्छ भने होइन, त्यो लेभलको सरकार त हुनु पऱ्यो नि। बल्ल अहिले नेकपा एमालेको सरकार आउँदाखेरि, पहिले नेकपा एमालेको सरकार निर्माण हुँदा जुन 3 वर्ष नेकपा एमालेको सरकार लिड गर्यो नि, त्यो लिड गर्दाखेरि चाहिँ सुरुङ युगमा पनि देश पर्यो। त्यहाँ के भन्छ त्यो खोलाहरूलाई डाइभर्सनबाट सिँचाइ गर्नेलाई ठुलो ठुलो नहरहरू निर्माण गर्ने चरणमा पुर्यो। देश उज्यालो नेपालमा निर्माण भयो, लोड सेडिङ मुक्त नेपाल भयो। यो जम्मै काम कसरी हुँदो रहेछ त? देशको आर्थिक वृद्धि 7.5% भयो भन्दा जब सरकार नै गिरिसके पछाडि जसको अर्को सरकार निर्माण भइसकेपछि अघिल्लो सरकारले बनेको कुरा चाहिँ के हुँदो रहेछ त? थाती बस्दो रहेछ। त्यस कारण हामीले के भन्यौँ, यो देश अविकासको एउटा प्रमुख कारण भनेको अस्थिरता हो। त्यस कारणले हामीले के भन्नुपर्छ, छिमेकी चिनको, छिमेकी भारतको विकासको जुन मोडल हामीले कुरा गर्छौँ, त्यहाँ 15 वर्षदेखि निरन्तर एउटा व्यक्तिको नेतृत्वमा स्थिर सरकार छ नि त। त्यो स्थिर सरकारको कारणले गर्दा तिनीहरूको विकास भएको पनि त होला नि। आज त हाम्रो के छ भने सरकार आज बनेको छ, भोलि ढल्ने हो कि पर्सि ढल्ने हो भने स्थिति सिर्जना भयो भने के हुन्छ? त्यस कारण दिगो विकासको लागि स्थिर सरकार चाहिँदो रहेछ।
स्थिर सरकारलाई के गर्नु पर्ला?
हो, स्थिर सरकारको लागि हो, स्थिर सरकारको लागि हामीले के भन्यौँ, स्थिर सरकारलाई स्ट्रङ पोलिटिकल पार्टी चाहिन्छ।
यहाँ त युवा नेता, अब के गर्नु पर्ला त?
स्ट्रङ पोलिटिकल पार्टीको बन्नका लागि त्यसको भिजनरी लिडरसिप चाहिन्छ, होइन? त्यसपछि त्यो भिजनरी लिडरसिप भएको र स्ट्रङ पोलिटिकल पार्टी मात्रै भएर पनि त्यसलाई निर्णायक बनाउनुपर्छ। त्यो निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्नुपर्छ।
ओके, हामी कार्यक्रमको एकदम अन्तिममा आयौँ केसीजी, कुरा गर्दा गर्दै अन्तिममा आयौँ। तपाईँले त्यो भिजनरी लिडरसिप एउटा इतिहास बोकेको भनेर त अहिले नयाँहरू उदार तहलका चाहिँ नि मान्छेहरूको त्यतातिर आकर्षण, एक्कासी झुम्मिएको, एकाएक रातारात आएर छलाङ मारेको जस्तो, कता के हो के हो खहरे खोला जस्तो बगाइहाल्छ कि भन्ने जस्तो देखिएको छ। कसरी हेर्नु भएको छ यसलाई?
त्यो के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि राज्यको शासन चाहिँ विचार बिना लिड हुन सक्दैन।
यो हुनुको कारण के होला?
कसैले पनि शासन विचार बिनाको, ज्ञान बिनाको शासन हुन्छ भने कल्पना पनि गर्नु हुँदैन। त्यसैले म के भन्छु भन्दाखेरि चाहिँ नयाँ भनेका साथीहरू जो आउनुभएको छ उहाँहरूले परम्परागत राजनीतिको विरोध गर्नुभएको छ। ठिक छ, विरोध गर्न त पाइन्छ, विरोध गर्ने स्वतन्त्रताका लागि लडेर आएको हामी हो। तर उहाँहरूलाई म के भन्छु भन्दाखेरि चाहिँ मियो बिनाको राजनीति हुन्छ, मियो बिना घुम्न थाल्यो भने बतासिन्छ। त्यस कारण उहाँहरूलाई म के भन्न चाहन्छु भने विश्वव्यापी रूपमा प्रचलनमा रहेका विकास अवधारणामध्ये उहाँहरूको विकास अवधारणा कुन हो त? उहाँहरूको राज्य केन्द्रित विकास अवधारणा हो कि राज्य केन्द्रित विकास अवधारणा हो कि होइन बजार केन्द्रित विकास अवधारणा हो कि यो तीन खम्बे अर्थनीतिको विषयमा उहाँको योजना के हो?
अनि जनताले किन यत्रो विश्वास गर्यो होला? ठिक छ, तपाईँले प्रश्न गर्दै गर्दा
जान्नेलाई छान भन्दै हिँड्नुहुन्थ्यो साथीहरू। जान्नेलाई छान भन्दा अहिले यसो हेरेको दुईवटा पासपोर्ट बोकेर हिँड्नु भएको रहेछ। मान्छेले सोधे दुईवटा पासपोर्ट किन बोकेको थाहा छैन। त्यो जान्नेलाई छानी भयो त, दुईवटा नागरिकता बोकेर हिँड्नु भएको रहेछ। हुँदा हुँदा सहकारीले कम्पनीमा ऋण लानु भएको रहेछ, सहकारीले कम्पनीमा ऋण लिनुहुन्छ कि हुँदैन त्यो सोध्यो, त्यो पनि थाहा छैन भन्छ। आफूले काटेको चेक के हो भनेर सोध्यो, त्यो पनि थाहा छैन भन्नुहुन्छ। हुँदा हुँदा एउटा ग्यालेक्सी फोके टेलिभिजन चलाउन सक्ने देश चलाउँछ भनेर जनताले पत्याउने कुरा पनि यो दिग्भ्रम थियो कि। त्यस कारणले कहिलेकाहीँ मान्छेहरू कन्फ्युज पारेर हो, यो अहिले भ्रम उगारिएको छ अहिले।
मान्छे जनता भ्रमित भएका हुन्, भ्रमित भएका हुन्। ओके, अर्को ठ्याक्कै ठ्याक्कै अर्को एउटा चाहिँ काठमाडौँ चाहिँ अहिलेको मेयरले मात्रै बनायो भन्ने छ। ठ्याक्कै के अहिले बनायो हो कि पहिलेदेखि बनाएको थियो अथवा यिनको?
ल म अब यो चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ कुनै पनि कुराको परिणाम आउनको लागि समय लाग्छ। हामीसँग ह्याचरी मेसिन छ भने पनि ओभरनाइट चल्ला निस्किँदैन क्या। त्यसको लागि त त्यो चल्ला बन्ने प्रक्रिया चाहिएन, कम्तीमा 24 दिन त कोराल्नुपर्छ होला नि त। मान्छेलाई यस्तो टेक्नोलोजी आयो, अब मान्छेको त्यो भ्रूण हाल्ने बित्तिकै एक महिनाभित्र मान्छे बन्छ, त्यो 9 महिना उसलाई कम्तीमा त्यो प्रक्रिया पुरा हुनुपर्छ क्या, त्यसको साइकल त पुरा हुनु पऱ्यो नि विकासको। हो, त्यस्तै गरी विकासको एउटा एभोल्युसनरी थ्योरी हुन्छ, एउटा रेभोल्युसनरी थ्योरी हुन्छ। अब त्यो रेभोल्युसनरी कस्तो हुन्छ त भन्दा यस्ता खालको यो जुन अहिले एआईहरू आए, सञ्चारको सुविधाहरू आए, यस्ता चाहिँ झ्याप्पै एडप्ट गर्न सक्छु मैले, त्यो चाहिँ लागू गर्न सकिने कुरा हो, त्यो नक्कल पनि गर्न सकिने कुरा हो, तत्काल चाहिँ फोटोकपी गर्न सकिने भयो। तर विकास त्यो फोटोकपी तरिकाले, प्रतिलिपि तरिकाले हुँदैन। त्यस कारणले रियल लाइफ र रियल लाइफ फरक हो। त्यस कारण हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो बालेनजीको पालामा अहिले के के गर्नुभयो भनेर म आजै त परिणाम त कति नदेखिएला, तर उहाँले देखिने गरी कुनै पनि काम गर्नुभएको छैन। कम्तीमा रोप्नु त पऱ्यो नि, बिरुवा उम्रेको गोडिएको हेर्नु पऱ्यो।
ओके
आज काठमाडौँ जति बनेको छ, हिजोको मेयरले जति निर्माण गर्नुभएको थियो नि त्यही ढङ्गले आजको यो काठमाडौँ बनेको हो। त्यस कारणले मान्छेहरू भन्छन् यो बालेन सिटी, त्यहाँ तलको पुल आर्क ब्रिजको पुल देख्छु म, त्यो पुल निर्माण कसले गरेको? बालेनजी आउँदा त पुल बनिसकेको थियो, त्यहाँ उहाँले फुल रोप्नु भएको हो। त्यो एउटा फुल रोप्ने एउटा पुल बनाउने, कहाँको पुल कहाँको फुल। अब अर्को त अहिले जुन बिजुली हालेको छ नि, त्यो बिजुली चाहिँ कति खर्च भएको छ? त्यो बिजुली तपाईँहरू कहीँबाट सूचनाको स्रोत माग्नु भएको छ?
ओके, अब यसलाई के छ हामी, ओके, यसलाई बिट मारौँ, यसलाई बिट मारौँ।
त्यसको बिल कति तिरेको छ? हो, यो पनि त माग्नु पर्यो नि त। यो हिसाबले हामी जानुपर्छ कि।
बिट मार्दै गर्दा अन्तिममा तपाईँहरू यो एमाले पार्टीले अस्ति गरेको कार्यक्रममा काठमाडौँ महानगरपालिकाले एउटा चाहिँ नि फाइन तिराएको छ, तपाईँहरू त फोहोर गरेर छोडिदिने,
हजुर, अब यो धेरै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ।
यत्रो चाहिँ नि गम्भीर चाहिँ नि पार्टीले।
अब राष्ट्रिय युवा सङ्घ नेपाललाई बालेनजीले सेल्युट गर्नुपर्थ्यो, बालेनजीले सम्मान गर्नुपर्थ्यो, जबकि बालेनजी कुर्सीमा बस्दै गर्दा 13 दिन लाएर काठमाडौँको फोहोरलाई व्यवस्थापन गर्ने, आफ्नो स्वयंसेवकहरू परिचालन गरेर व्यवस्थापन गर्ने सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल हो र त्यसको नेतृत्व हामीले गरेका हौँ। अर्को हाम्रो ट्रेन्ड के छ, हाम्रो परम्परा के छ, हाम्रो प्रचलन के छ नेकपा एमालेको वा यसका भातृ सङ्गठनहरूको भने हाम्रा आफ्ना कार्यक्रमहरू गर्दा हामी सबैले हाम्रा ती फोहोरहरूको व्यवस्थापन हामी आफै गर्छौँ र त्यो बेला नै हामी आफै गरिएको हो। अर्को कुरा चाहिँ लोकतन्त्रमा यो दलीय व्यवस्था हो, त्यस कारण हामी म छोटो भन्छु, दलीय व्यवस्था हो।
छोटो छोटो गर्नु सक्यो, टाइम एकदम सक्यो।
दलीय व्यवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ दलहरूले सभा गर्छन्, सम्मेलन गर्छन्, भेला गर्छन्, गोष्ठी गर्छन्, महाधिवेशन गर्छन्, अधिवेशन गर्छन्। यी महाधिवेशन भेला गोष्ठी, महाधिवेशन भेला गोष्ठीहरूको शान्ति सुरक्षाको व्यवस्थापन कसले गर्ने हो?
यसो के त्यसमा कुनै आपत्ति रहेन।
नेपाल प्रहरीले गर्ने हो। र सँगसँगै फोहोरको व्यवस्थापन वा हलको व्यवस्थापन निःशुल्क भए पनि त दिनुपर्ने कसले हो? महानगरपालिका, नगरपालिका, वडाले। कहीँ न कहीँ पालिका वा स्थानीय तहमा त गर्नै पर्छ नि, कहीँ आकाशमा गर्दा कार्यक्रम कुनै राजनीतिक पार्टीले गर्दैनन्। हामीले 10औँ राष्ट्रिय महाधिवेशन चितवनमा 10 लाखभन्दा बढी मान्छे ल्याएर गऱ्यौँ।
छोटो छोटो छोटो
त्यसपछि चितवनमा पनि अनि चिट काटेर दिने, अनि हरेकले कार्यक्रम गरेको चिट काटेर दिने। अहिले पनि माइतीघर मण्डलमा दुई चारजना मान्छेहरू उफ्रिरहेको थिए त्यहाँ, कि तिनीहरूलाई पनि अब चिट काटेर दिने। यो तरिका हो। यो लोकतन्त्रमा सडक जनताको हो। यो लोकतन्त्रमा कसैले फोहोर चाहिँ गर्न पाउँदैनन्, तर आन्दोलन सभा सम्मेलन गर्न पाउँछन्। त्यहाँ हामीले सभा गरेको प्रतिशतमा गरिएको कुण्ठा सिवाय अरू केही पनि होइन। यो कुनै कानुन सम्मत छैन, यो कानुन सम्मत छैन, यो कानुन सम्मत छैन, विधि सम्मत छैन, यो लोकतन्त्रको विरुद्धमा छ, स्वतन्त्रताको विरुद्धमा छ।
कानुन त रहेछ, कानुन अनुसार गराएको छ र महानगरपालिकाले गराएको छ होइन र? त्यो धारा उल्लेख गरेको गलत हो। यो के अरे स्थानीय सुशासन ऐन भनेर जुन लेखेको छ त्यो चाहिँ गलत हो।
त्यो धारामा के लेखिएको छ? त्यो धारामा त्यो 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 धारामा स्थानीय फोहोर व्यवस्थापन ऐन गरिएको छ।
त्यसो भए
एउटा फोहोर व्यवस्थापन ऐनले के भन्छ भने धेरै फोहोरहरू, कुहिने फोहोरहरू, के फोहोरहरू, यस्ता फोहोरहरू राखेर फाल्ने ठाउँभन्दा अर्को ठाउँमा फालिएको रहेछ भने, हाम्रो त त्यहाँ छैन फोहोर, त्यही पनि स्टेज सकिँदा फोहोर सकिएछ, त्यो फोहोर रहेछ भने 5,000सम्म पहिलो पटक, दोस्रो पटक त्यही प्रकृति गरेको छ भने 10,000, तेस्रो पटक गरेर 5,000 15,000देखि चाहिँ भनेको छैन है। अर्को 50,000देखि 1 लाखको जरिवाना भनेको चाहिँ रासायनिक प्रदूषण भएको, अस्पतालको हेजार्डहरू आएको वा औषधिहरू विनाश गर्नुपर्ने, नष्ट गर्नुपर्ने औषधिहरू त्यहाँ फालेको, अर्थात् औद्योगिक क्षेत्रबाट आएका फोहोरहरू छन् भने त्यो औद्योगिक क्षेत्रका आएका छैन, त्यहाँ त बदामको टुक्रा आएका छन्, पानीका बोतल आएका छन् भने त्यो त बालेनजीले पूर्वाग्रह साध्नु भएको छ।
भनेपछि यो गलत हो। ओके, भनेपछि यो गलत हो भन्ने यहाँको धारणा।
उहाँले के नेकपा एमाले यसो भनिसके पछाडि एमाले अलिअलि कमजोर हुन्छ कि भन्ने लाग्यो होला, त्यस्तो होइन। यो जनतालाई छरेको भ्रम हो। लोकतन्त्रको विकल्प उहाँले खोज्नु भएको हो कि निर्दलीयता खोज्नु भएको हो कि? कदापि निर्दलीयता स्वीकार्य छैन। लोकतन्त्रको विकल्प अझ सुदृढ लोकतन्त्र, अझ परिपूर्ण लोकतन्त्र, अझ उन्नत स्तरको लोकतन्त्र निर्माण गर्नुपर्छ। हामीले लोकतन्त्रको लागि जे सङ्घर्ष गऱ्यौँ, लोकतन्त्रको लागि गर्ने सङ्घर्ष र लोकतन्त्रभित्र गरिने सङ्घर्ष फरक छ। त्यसकारण हामी त्यो लोकतन्त्रलाई सुदृढीकरण गरेर जानुपर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद अत्यन्त महत्त्वपूर्ण समय र संवादको लागि।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम आवाजमा आज हामीले युवा सङ्घका उपाध्यक्ष कृष्ण हरि केसीसँग युवाहरूको भूमिका कस्तो हुनुपर्छ, के हुनुपर्छ, देशमा युवाले अब के गर्ने भन्ने लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम आवाज आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।